साइकल लेन र फुटपाथ सहितको 4 लेनको फराकिलो तथा आकर्षक मदनडाङ्गी ताराबारी डिपो सडक दमक 1बाट सुरु भएर दमक 5 हुँदै दमक 4 स्थित ताराबारी डिपो चोकमा आएर अन्त्य हुन्छ। यही सडकको अन्त्यबाट करिब 1 किलोमिटर अगाडि मावा खोला रहेको छ। खोलामाथि पुल निर्माण भएको खण्डमा दमक सिधै मोरङको उर्लाबारीसँग जोडिन सक्थ्यो, तर पुल नहुँदा यो सडक कुनै गन्तव्य नजोडिएको जस्तो देखिन्छ। न त यसले राजमार्गलाई प्रत्यक्ष जोड्छ, न त छिमेकी जिल्लाको उर्लाबारीलाई नै। स्थानीयका अनुसार यत्रो ठुलो योजनाले छिमेकी जिल्लालाई जोड्न नसक्नुले गर्दा ताराबारी क्षेत्र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको क्षेत्र हो भन्न नसुहाउने गरी हेपिएको अनुभूति भइरहेको छ। एकातिर झापाको क्षेत्र नम्बर 5मा सयौं बाटाहरू खोलिए र विकासमा अब्बल छ भनिए पनि मोरङको सिमानामा पर्ने यो गाउँ छायामा परिनुले पूर्व प्रधानमन्त्रीको विकासे नारालाई नै गिज्याइरहेको अनुभूति भएको स्थानीयको गुनासो छ। वर्षौंदेखि स्थानीयले मावा खोलामा पुलको माग गर्दै आएका छन्। यदि यहाँ पुल निर्माण भएको भए मदनडाङ्गी ताराबारी डिपो सडकको महत्त्व झनै बढ्ने थियो। ताराबारीका स्थानीय मात्र नभई दमकभरिका नागरिकलाई छिमेकी जिल्ला मोरङ पुग्न सहज हुने थियो। राजमार्गमा एसियन हाइवे जस्तो ठूलो परियोजनाको निर्माण भइरहँदा पनि वैकल्पिक मार्गको रूपमा यो सडक छिमेकी जिल्लासँग नजोडिनुले विकासलाई साँगुरो घेरामा सीमित गरेको अनुभूति स्थानीयले गरेका छन्। हिउँदमा खोलामा पानी कम हुने भएकाले कतिपयले जोखिम मोलेर खोलै तरेर उर्लाबारी जाने गर्छन्, तर वर्षायाममा यो पूर्ण रूपमा असम्भव हुन्छ। स्थानीय टङ्कप्रसाद ढकालका अनुसार मदनडाङ्गी ताराबारी डिपो सडक अलिकति अगाडिसम्म मात्र आएर पुल निर्माण भएको भए यहाँका नागरिकलाई उर्लाबारी जान आउन भइरहेको सास्ती कम हुने थियो।
हाम्रो यो भाइरल रोड यहाँ हाम्रो डिपो चोकसम्म आएको छ। त्यो रोड कमसेकम पनि यहाँसम्म आइदिएको भएदेखि र एउटा पुल यहाँ लागेको भएदेखि हाम्रो उर्लाबारी जोडिने थियो। उर्लाबारी र दमक एउटै हुन्थ्यो। र अहिले हामीलाई चाहिँ अलिकति समस्या चाहिँ यो पुलको समस्या छ। यहाँदेखि धेरै पनि पुल लाग्दैन, थोरै थोरैमा हाम्रो चाहिँ उर्लाबारी बजार पुगिन्छ। तर यो खोलाले गर्दाखेरि हाम्रो बजार नजिक छ, हामी धारा जानु पर्दाखेरि 15-20 मिनट जति लाग्छ। अब सिधै जानुपर्दा त हाम्रो 5 मिनटको बाटो हो।
त्यस्तै स्थानीय चक्रलाल ढकाल पनि सडक खोला भन्दा 1 किलोमिटर अगाडि आएर टुङ्गिनु दुःखद भएको बताउँछन्। विगत लामो समयदेखि एउटा सानो पुलको माग गर्दै आए पनि अहिलेसम्म निर्माण हुन सकेको छैन। उनले भने, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीबाट पनि यो सम्भव भएन। अब सरकार परिवर्तन भए मात्र यहाँ पुल आउला जस्तो छ। हामीलाई विकासे नाराले धेरै समय अल्मलायो, अब भने नागरिक सचेत हुनै पर्छ।
यो चाहिँ दमकदेखि एकदम लङ रोड, लामो रोड, एकैचोटि यहाँबाट उति उर्लाबारी यहाँबाट बाटै छ, त्यहाँबाट निकालेको छ। यति अलिकति पुल भइदिएदेखि हामीलाई साह्रै सुविधा हुन्थ्यो। त्यहीँ उर्लाबारी जान 15 मिनटको बाटो 1 घन्टा हिँड्नुपर्छ उताबाट खोलाबाट। त्यसो हुँदा यहाँ आवश्यक छ, अति आवश्यक छ। यो बाटो बनिँदै आउँदै पनि छ, त्यहाँसम्म बनिँदै आउँदैछ। अब भरिसके हामीलाई यो पुल चाहिँ बनाइदिएदेखि साह्रै सुविधा हुन्थ्यो। हामीलाई मात्रै यहाँका तमाम जनतालाई सुविधा हुन्थ्यो। यसका लागि अब यसबाजी कुन सरकार आउँछ, यो सरकारले त हाम्रो ओली सरकारबाट चाहिँ काम भएन।
ताराबारी डिपो चोकका अर्जुन सुवेदी ताराबारीलाई दमक नगरपालिकाको भूगोल होइन जस्तो गरेर बुझिने कारण यो क्षेत्र पछि परेको बताउँछन्। उनले भने, ताराबारी टापुको गाउँ जस्तो भयो, यो क्षेत्र बत्तीका फेदको अँध्यारो जस्तो भएको छ। हामी न त उर्लाबारीसँग प्रत्यक्ष जोडिन सकेका छौँ, न त दमक बजारसँग नै। अहिलेसम्म नेताहरूले यो क्षेत्रलाई हेर्ने दृष्टिकोण नै गलत छ। भोट माग्ने बेला सबै दलका नेता आउँछन्, विकासका योजना दिने बेलामा ताराबारीलाई अर्कै जिल्लाको गाउँ झैँ गरिँदै आएको छ।